माधव नारायण नम माधव नारायण माधव नारायण माधव नारायण। दाइ आज के हुनेछ?
आज माघ शुक्ल लला सप्तमीको दिनमा यहाँ भक्तपुर हनुमान घाटमा माधव नारायणको व्रत धलन सिद्ध्याएर तिल माधव नारायण दर्शन गरेर हामी पनौती परदेश यात्रा जाँदैछौँ।
हजुर हजुर, प्रदेश यात्रा। हजुर, अनि पनौतीमा आजै पुग्नुहुन्छ?
आज पुगिन्छ
4 घन्टा लाग्छ।
4 घन्टाको यात्रापछि
अनि त्यहाँ के हुन्छ पनौतीमा?
पनौतीमा पुगिसकेपछि भोलि बिहान अष्टमीको दिन त्यहाँ व्रत धलन बिहान नुहाएर जल कलश जल सहस्र कलश धारा लिएर त्यहाँ शिलामुख गुल्टी गरेर नुहाइसकेपछि त्यहाँ माधव नारायणलाई त्यहाँको वरिपरिकोले दर्शन गराइसके पश्चात त्यहाँ माधव व्रत धलाउ सिद्ध्याइसकेपछि फेरि भोलि नै यता प्रस्थान फिर्ता प्रस्थान पैदल नै प्रस्थान।
ए पैदललै खालि। हस्, धन्यवाद हजुर।
ल हस्, धन्यवाद।
हस्, ल अहिले हामी परदेश यात्रा भयो होइन,
पनौतीका बनेपाका नालाकाहरू भोलि त्यहाँ पनौती दर्शन गर्नलाई पाल्नु होला भने यसैबाट म भन्छु।
दर्शन गर्नेलाई आउनु पाल्नु होला। हस् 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 हस्
ल हाम्रो नायलाई दिएको है, ल नायकलाई हस्तान्तरण।
हस् हस्।
ल ल माधव नारायणको।
हजुर जानुहुने होइन कन्हैया दाइ? हस्, रोशन शुभ यात्रा। माधव नारायण शुभ यात्रा। माधव नारायण माधव नारायण भक्तपुरको माधव नारायण पनौती यात्रा। हामी बागेश्वरी खेल मैदानमा छौँ अहिले, हनुमान घाटबाट। हामी कहाँबाट हिँड्ने बाबु?
हजुर,
हामी कहाँबाट हिँड्ने, साँगाबाट कि नालाबाट?
हामी साँगाको बाटोबाट भाइ।
साँगाबाट। ए साँगाबाट जानुहुन्छ है। माधव नारायण माधव नारायण। हामी यो प्रदेश यात्रा, हजुर सम्पूर्णलाई शुभ यात्रा। अनि हजुर कति टाइम लाग्छ होला? हजुर त धेरैचोटि व्रत बस्नुभयो हो, 5 घन्टा जति लाग्छ।
4-5 घन्टा जति लाग्छ।
रुट हाम्रो साँगाकै भयो नि त होइन?
हजुर हो।
पैदल यात्रा पनौतीमा हामी यहाँ बागेश्वरी खेल मैदानमा पुग्दैछौँ, जुन चाहिँ नि साँगाबाट पनौती जाँदै हुनुहुन्छ। माधव नारायण माधव माधव नारायण माधव नारायण माधव नारायण। पक्नु न।
भक्तपुरको माधव नारायण प्रदेश यात्राको क्रममा अहिले पनौतीमा सवारी हुँदैछ। व्रतालु माधव नारायणको व्रतालु महिला तथा महिला दिदी बहिनी तथा दाईहरू भाइहरू माधव नारायणहरू। माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण भाग्यमान। खाना खाएको है है। खाना खाना आउनु। ल माधव नारायण हामी जगाती पुग्दैछौँ। अहिलेलाई ब्रेक हवस् त, अहिलेलाई विराम पारौँ। माधव नारायणले हामी सबैलाई कल्याण गरौँ।